सामाजिक सञ्जालहरूमा कतिपय देखिन्छ के छोरी बुहारीलाई पनि छोरी जस्तै बनाएर राखे त मर्ने बेलामा, बुढेसकालमा नसकेको बेलामा बुहारीले सेवा गर्छन् नि भनेको देखिन्छ। अनि बुहारी छोरी हुनलाई रेडी छन्, सबभन्दा पहिला त्यो पनि हुन पर्यो नि। मान्छेले त भन्छ छोरी बनाउनु भने छोरीले जो गरेको घर परिवारमा आमा बुवाको घरमा गरेको काम र अनि भोगेका कुराहरू बुहारीले भोग्न तयार छन्। सजिलै त छ नि, छोरी बनाउनलाई के दुःख छ र? अर्का घरबाट लिएर आएको अरूकी कसैकी छोरी हुन् भने बुहारी त्यो घर पनि छोरी जो बनाए भयो, तर छोरीले चाहिँ नि झेल्न सक्ने, जो झेल्न पर्ने वातावरण छ त्यो बुहारीले झेल्न सक्छिन् साथी हो? सक्छन् कि सक्दैनन् बुहारीहरूले? बिहान अबेलासम्म उठ्ने हो भने, सुत्ने हो भने डाँडामा घाम लाग्यो छोरी मान्छे भएर यही हो छोरी मान्छेको बानी बेहोरा, हँ यही सिकाइरहेको मैले भन्नुहुन्छ बुवा आमाले। अनि चाहिँ नि के भन्छ, आँगनाभरि घुर्यान्छ, जम्मै आँगनहरू घुरान्छ, यो घुर्यानहरू बढार्ने लिप्ने घर छ्याक्क पार्ने नि, म यहाँ गएर आउँदरी भनेर त्यसरी काम अर्डर दिएर हिँड्नुहुन्छ बुवा आमा, हिँड्नुहुन्थ्यो हामीलाई पनि। अनि त्यसपछि चाहिँ बेलुकालाई यो यो खाना पकाएर राख्ने, यो यो काम गर्ने, म चाहिँ नि फल्ना ठाउँ गएँ, म मेलापात गएँ अथवा कहीँ गएँ, अनि घरको त्यो सर्वश्री गर्न पर्यो, अराजतिको आफ्नो सक्ने क्षमताले अराएको। त्यहाँबाट आएर चाहिँ केही काम कम भयो भने तँलाई के भनेर गएको थिएँ मैले, हँ के भनेर गएको, के गरिस् भन्न पर्यो। सबैका बुवा आमाले भन्नुहुन्छ, छोराछोरीलाई सबैका बुवा आमाले भन्नुहुन्छ। अनि चाहिँ हातमा फोन लिएर बस्ने, तेरा डुडुला ठुनुक्क पारेर भाँचिदिउँ क्या हो, हँ 24 घन्टा फोन घोचेर बस्ने। ए यो यसलाई चाहिँ नि भोलि गएर कसले यसलाई चाहिँ नि कस्ताले बेहोर्ने होला, हँ? ल भयो। बुवा आमाको यही हो, बुवा हर कसैको बुवा आमाले यही भन्नुहुन्छ, आफ्ना छोराछोरी बिग्रिन्छन् भनेर भासम्मको गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ, सबै भन्नुहुन्छ। तर त्यही ठाउँमा बुहारी बनाएर लिएर आएपछि अनि चाहिँ बुहारी ढिलो उठ्दाखेरि किन उठेको यस बेला, हँ शर्म छैन डाँडा घाम लाए यस बेला उठ्ने? ल यो बुहारीले त्यति बेला सहन्छन् कि सहन्दैनन्? सहन्छन् कि नै? म यसरी फलाना ठाउँ गएँ, यो आउँदाखेरि यो काम सर्लक्क भ्याएर यो घर क्लिन गरेर खाना रेडी भओस् नि भनेर चाहिँ कोही बाबुआमा हिँड्ने हो भने, सासु ससुरा हिँड्ने हो भने भट्टे सराप लाएर तेरो काम गर्न भन्दा त तँ भन्दा त म त बरु एक्लै बस्छु भनेर छोरालाई कुरा लाएर रोएर म यहाँ बस्दिनँ, या त म मर्न जान्छु, या म खुदकुसी गर्छु, या मैले बिख खान्छु भनेर छोरासित फाइट हुन्छ। होइन, कुन आधारले भन्छन् क्या छोरी हुनलाई र बुहारी हुनलाई? बुहारी हुनलाई त धेरै सुख छ, बुहारी बुहारीकै ठाउँमा बस, छोरी हुन नखोज, छोरी बनाउन नखोज बुहारीलाई। बुहारीलाई छोरी बनाउने हो भने सके छोराकै घरबार बिग्रिएला, सासू ससुरा त यसै अचाडो हुन्छन् साथी। छोरीलाई अराएका कुरा, छोरीलाई सम्झाएका कुरा, छोरीलाई गाली गरेका कुरा सबै बुहारीले सहन पर्यो नि। बुहारीलाई छोरी बनाएपछि त भन्न पाउनु पर्यो नि बाबुआमाले, सासू ससुराले। त्यो त एउटा एक पोइन्ट पनि सहनेवाला छैनन् आजभोलिका बुहारी। त्यसो हुँदाखेरि छोरीको ठाउँमा बुहारी जीवनभरि बस्न सक्दैनन्। त्यसो हुँदा यस्ता कुराहरू नगर्दाखेरि हुन्छ कि मान्छेले किन हेर्दैन, व्यवहारिक जिन्दगीमा हेर्ने नि, कस्तो व्यवहार हुन्छ छोरीलाई, कस्तो व्यवहार हुन्छ छोरीलाई। माया त गाली गरे पनि छोरीलाई त माया हुन्छ, बुहारीलाई पनि बिग्रियो भनेर गाली गरे, मायाले गाली गर्ने भने बुहारीले सहँदैनन्। मलाई धेरै देखेर म पराईकी छोरी भएर म फलानु ढिस्कानु बुहारी भएर ह्यापेको त्यही कचरी हुन्छ के इनफ। त्यसो हुँदाखेरि यी कुराहरू बहुत, यी कुरा यो सामाजिक सञ्जालमा कसैले पनि नगर्दा हुन्छ। यो धेरै चाहिँ नि सुनिन्छ, बुहारीलाई छोरी, बुहारीलाई छोरी, छोरी हुँदैनन् बुहारी, जीवनभरि छोरी भएर छोरीले चाहिँ नि जति पनि झेलेका कुराहरू छन् झेल्न सक्दैनन्। तर पनि बुवा आमाले आफ्नो सन्तानलाई बिग्रोस् भनेर गाली गर्ने होइन, सरापोस् सराप्ने पनि अनि नराम्रो गरोस् भनेर होइन, छोराछोरीको भलाइकै लागि हो। बाबुआमाले हो हामीले चाहिँ बिग्रन्छन् भनेर छोराछोरीले बुझ्छन् भने म अर्कै छोरी भएर खेदो खनेको यस्तो राक्षसहरू भनेर त्यहीँ लड्न सुरु गर्छन् क्या अर्का छोरीहरू। अर्का छोरीहरू हुँदैनन्। यदि चाहिँ नि बुद्धि भएका हुन्छन् भने छोरी बनाउनै पर्दैन। बुहारीको ठाउँमा बसेर सासू ससुरा घर परिवार इष्टमित्रको कस्तो इज्जत गर्ने हो, आफ्नो दर्जा अनुसारको बाबुआमाले सिकाएको संस्कार छ भने त्यही बुहारी जो काफी छ क्या साथी हो। छोरी बनाउनु पर्दैन बुहारीलाई।
आफ्ना छोरी त छन् नि छोरी बनाउनलाई। त्यसो हुँदाखेरि बुहारी बुहारीको ठाउँमा हुन्छ हेर्नुहोस्, छोरी छोरीको ठाउँमा हुन्छ। छोरीको ठाउँमा बुहारी राखेर बुहारीले चाहिँ छोराको जो जिन्दगी छोडेर हिँड्न बेर्ला हुन्नन्। धेरै कुरा सहन पर्छ छोरीले पनि। भन्दा छोरी भएर आफ्नै घरको भएर एकै ठाउँ जन्मेर हुर्केको भएर त्यो दुःख नलागेको, दुःख लाएर रोए पनि एकछिनमा बिर्सिन्छ। बाबुआमाले मलाई गाली गर्यो भने डाक्को छोडेर एउटा ठाउँ रोए पनि त्यहाँबाट घर आएपछि बाबुआमाले के भन्छन् थाहा छ? मैले त बिग्रन्छौ कि तिमीहरू भनेर मैले यसरी सम्झाएको, तिमीलाई नराम्रो मानेर सम्झाएको र भनेपछि कलक्क मन पग्लिन्छ छोराछोरी जस्तै चाहिँ नि आमा बाउको छोराछोरीको पनि मन पग्लिन्छ। मैले त तिमीहरूलाई त खराब बाटो हिँड्छौ कि भनेर हो नि बाबु, हँ भनेर सम्झाएपछि बुहारीलाई त्यो भन्ने हो भने बुहारी ठाडठाडै च्यात्न आउँछ क्या। त्यसो हुँदा हेर्नुहोस्, संस्कार राम्रो पाएका बुहारी, बुहारीले पनि राम्ररी पालेका छन् सासु ससुरा। संस्कार राम्रो नपाएको र बाबुआमा जो चाहिँ नि त्यस्तै आफ्ना सासु ससुरालाई लत्याउने, आफ्ना बाबुआमाहरूलाई नराम्रो व्यवहार गर्ने छन् भने छोराछोरीले त्यस्तै सिक्ने हो। हेर्नुहोस्, त्यो वातावरणले त्यो त्यसरी सिकाउँछ। बुहारीलाई पनि हेला गर्ने होइन, छोरीलाई पनि हेला गर्ने होइन। बुहारी बुहारी हुने हो, छोरी छोरी हुने हो क्या साथीहरू। त्यहाँभन्दा माथि चाहिँ नि बुहारीलाई छोरीमा दाज्ने कोसिस कहिले पनि नगर्नु होला, यो सहन शक्ति हुँदैन बुहारीमा। सामाजिक सञ्जालमा हेर्दाखेरि अचम्म लाग्छ क्या, मान्छेहरूको आफ्नो आफ्नो सोच हो है।